चाहिँ बाहिरै देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हात धुने ठाउँ, मुख धुने ठाउँ हुन्छ होइन, किनकि ट्रेनमा हामीले रातभरि पनि बस्नुपर्छ। हाई। हस्, हेलो साथीहरू, गुड मर्निङ। ल आज अब चाहिँ म
फाइनली अब दिल्लीको लागि रेडी।
दिल्लीको लागि रेडी हुँदैछु।
राम्रोसँग जानु, राम्रोसँग जानु।
हस् दिदी, thank you so much है।
पुगेर
खाजा पनि बनाएर हालिदिइसकेको छ दिदीले, एकदम माया गरिसकेको छ। अब म चाहिँ यहाँ घरबाट निस्किन लागेको। फाइनली म चाहिँ अटो चढेँ। यहाँबाट चाहिँ मैले रक्सौल पुग्नुपर्छ, अनि त्यहाँबाट फेरि अर्को अटो चढेर चाहिँ म रेलवे स्टेसन पुग्छु। यहाँ चाहिँ अलिअलि चेकिङ पनि हुन्छ। यो चाहिँ बोर्डर भयो नि त, त्यसैले गर्दाखेरि म चाहिँ वीरगन्ज थिएँ, वीरगन्जबाट मैले रक्सौल पुग्नु छिरिसकेको छु भनौँ न, रक्सौल छिरिसकेँ। अब यहाँ एउटा बोर्डर देख्न सक्नुहुन्छ नेपाल र इन्डियाको, अनि त्यो बोर्डर कटेपछि चाहिँ सबै इन्डियै हुन्छ है। हजुरहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो नेपाल र इन्डिया भारतको बोर्डर हो। यस्तो छ। यहाँ चाहिँ इन्डिया र भारतले हात मिलाएको कस्तो राम्रो बनाएको रहेछ क्या, नेपाल र भारतको। अनि अब अलिकति अगाडि गएपछि चाहिँ मैले फेरि अर्को अटो चढ्नुपर्छ, किनकि यो अटो भनेको नेपाली अटो हो। अनि त्यहाँबाट चाहिँ फेरि मैले इन्डियन अटो चढ्नुपर्छ क्या। म चाहिँ अर्को अटो चढिसकेको छु। अब यहाँबाट हामी फेरि लाग्छौँ रेलवे स्टेसनतर्फ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ पैसा सारिदिन्छ कि, नेपाली र भारत पैसा सारिदिन्छ। यो चाहिँ रेल हिँड्ने बाटो। म स्टेसन अझै पुगेको छुइनँ। ऐसा मत बोलिए, चलिए। सब ऑटो अंदर लेके जाता है, सबै अटो अंदर लेके जाता है। चलिए न।
जे जे लेता है वो लेके जाता है।
हाम्रो स्टेसन चाहिँ आइसकेको छ। यो अटोले चाहिँ मलाई भित्र जान लगिदिएको छैन के, के के भन्छ। यस्तै छ यहाँ इन्डियामा त, ठग्ने काम मात्रै हुन्छ। चलिए न।
नहीं, उधर नहीं जाएंगे, 30 रुपये फाइन लग जाएगा।
आपको फाइन लगता है? ठीक है। म चाहिँ यसरी हिँडिराखेको छु है। मलाई चाहिँ झोला भारी भएर खानेकुरा हालेको थियो नि त झोलामा, पानी र खानेकुराले अलिक बढी भयो, अनि त्यसै माथि राखेर हिँडिरहेको छु। ट्रेन लागिसकेको छ। म जाने ट्रेन चाहिँ यही हो। यो चाहिँ ट्रेन लागिसकेको छ। अब मैले चाहिँ मेरो चाहिँ B1 ल्याएको छ भने B2, B3को चाहिँ थर्ड एसीमा छ कि। हजुर देख्न सक्नुहुन्छ, यो B3मा आइसकेको छु। अब मैले यहाँबाट चढ्नुपर्ने हुन्छ, यहाँबाट। भित्र छिरेपछि यहाँ चाहिँ सिटहरू यस्तो हुन्छ, देख्न सक्नुहुन्छ, सबै भित्र यस्तो हुन्छ। अब मेरो कति नम्बर छ भन्ने कुरो चाहिँ मैले हेरेको छैन। म नम्बर हेर्छु अनि आफ्नो नम्बरमा बस्छु। यहाँ चाहिँ यस्तो हुन्छ, यहाँ टेबल हुन्छ, यहाँ मोबाइल चार्ज गर्ने ठाउँ हुन्छ होइन, यहाँ एकजनाको सिट हुन्छ, यहाँ बिचमा एउटा फोल्ड गरेर राखेको हुन्छ, अनि एउटा तल हुन्छ, अनि यता साइडमा पनि हुन्छ। यस्तै छ। भित्र पसेपछि चाहिँ बल्ल मलाई शीतल भयो कि।
चाहिँ अन्दाजै आएको थिएँ कि, तर ठ्याक्कै मैले आफ्नै डिब्बा जस मेरै टिकट जुन थियो त्यसैमा आइपुगेछु। म चाहिँ कतै हिँड्नु नै परेन, म सिधै यहाँ बस्छु अनि टिकट हेरेर चाहिँ नम्बर हेर्छु कुन नम्बर रहेछ भनेको थिएँ। ठ्याक्कै आफ्नै नम्बरमा आइपुगेछु। अन्दाजै आउँदाखेरि पनि मेरो चाहिँ सिट नम्बर 20 छ, यही सिट हो, देख्न सक्नुहुन्छ। अब म पानी खान्छु, मलाई एकदमै गर्मी भएको छ, पानी पिएर एकछिन आराम गरेर बस्छु। मलाई चाहिँ सिटको आसपासमा कस्तो मान्छे पर्ने हो के पर्ने हो भन्ने डर लागिरहेको थियो कि लेडिज हुन्छ कि हुँदैन भनेर। तर यहाँ आन्टीहरू आइसक्नु भएको छ, उहाँहरूको 3वटा सिट हो अरे, साइडको 3वटा सिट चाहिँ उहाँहरूको फ्यामिलीको अरे। अनि खुसी लाग्यो लेडिज आउनुभएछ त्यसैले। अनि मेरो सिट त्यो साइडमा छ। अब त्योभन्दा बिच र माथिमा चाहिँ कस्तो मान्छे आउने थाहा छैन, तर अहिले चाहिँ राम्रै मान्छे पर्नुभयो, त्यति ढुक्क भयो नि त। रातभरि पनि यही ट्रेनमा बस्नुपर्छ, दिनभरि पनि ट्रेनमै बस्नुपर्छ। इन्डियन हुनुहुन्छ तर मजाको हुनुहुन्छ। नखाने तपाईँहरू?
खानु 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 लेन्समट।
चिसो भइसक्यो।
अनि यति टाइमहरू चिसो हुँदैन।
यो रहेको छ ट्रेनको लिक है। अनि यहाँ देख्न सक्नुहुन्छ अर्को ट्रेन। अनि त्यसपछि हाम्रो ट्रेन पनि हिँडिसकेको छ। यो ट्रेन चाहिँ स्टेसन स्टेसनमा 5 मिनट 10 मिनट रुक्ने गर्छ क्या। अहिले हाम्रो पनि ट्रेन हिँडिसक्यो। म चाहिँ ढोकाको छेउमा बसेर भिडियो बनाउँदैछु, हजुरहरूलाई देखाउनको लागि मेहनत गरिराखेको छु। हामी चाहिँ अहिले गोरखपुर आइसकेका छौँ होइन। उहाँहरू चाहिँ मेरै सिटमा हुनुहुन्छ दुईजना, नेपालबाटै आउनु भएको छ होइन, नेपालको सर्लाही भन्ने ठाउँबाट। अनि हामी मैले चाहिँ मुङको दाल किनेँ, नमकिन अलि ढिलो हुन्छ नि त पानी खानको लागि। त्यसपछि उहाँहरूले चाहिँ बिस्कुट खाँदै हुनुहुन्छ क्या, मलाई चाहिँ बिस्कुट अलिक मन पर्दैन, त्यही भएर यो मुङ दाल किनेको छु। अनि अब हाम्रो चाहिँ यहाँ 15 मिनट रोक्छ ट्रेन, त्यसपछि हिँडाउँछ होइन। 15 मिनटसम्म चाहिँ हामी यस्तो बाहिर हावा खाएर बस्छौँ, न त भित्रै शीतल छ, बाहिर एकदमै तातो छ, गर्मी धेरै छ इन्डियामा। सबैले हेर्छन् क्या, मलाई लाज लाग्छ फेरि। अनि अब म नेपाली बोल्छु होइन, यहाँ कसैले बुझ्ने होइन नि त नेपाली, जे बोल्दै नि भयो, तर गाली गर्दा नि भयो। बाहिर एकदमै गर्मी भएको कारणले गर्दा चाहिँ म भित्र आइसकेको छु। देख्न सक्नुहुन्छ सबैजना आनन्द विहारसम्म जानुहुने सबैजना बस्नुभएको छ। यसरी खानुपर्छ घरबाट लिएर आएर। यस्तै छ हाम्रो सिट, कोही माथि बस्नु भएको छ, कोही तल।
हाम्रो आएकोमा कोही यस्तै छैन। क्लिप सेयर गर्नु होला है।
उहाँहरू चाहिँ साथी साथी हुनुहुन्छ क्या, दुईजना दुईजना साथी साथी मिलेर चाहिँ हरिद्वार वृन्दावन घुम्न हिँड्नुभएको रे। अनि यहाँ माया देखेर मलाई चाहिँ मेरो मुटुको याद आइरहेछ है। मेरो मुटु मसँग बोलिसकेको छैन, तर उहाँ चाहिँ हेर्छु न काखमा सुताएर कस्तो मायाले खाना दिएर होइन। आहा हाय हाय, कसैको नजर नलागोस्, कति रमाइलो है।
कस्तो लागिरहेको छ त्यो काखमा सुत्दाखेरि?
सो गाइस,
राम्रो हजुरको यसो
हाम्रो बन्डिङ चाहिँ सधैँ बसोस् यस्तै है। हो किन
यस्तै यो दोस्ती कहिले नटुटोस्, कहिले झगडा नहोस् होइन, एक अर्का बिना कहिले बाँच्नु नपरोस्, एक्लै हिँड्नु नपरोस् होइन।
I hope है तपाईँको कुरा लागोस् हामीमाथि।
कस्तो यस्तो दुईजना फर्स्ट टाइम इन्डिया आइसकेको रे उहाँहरू दुईजना चाहिँ हरिद्वार जानको लागि साथी साथी मिले, साथी साथी भएपछि कोही पनि नचाहिने है, कस्तो आनन्द के, दुईजना मिल्ने, कुरा गर्ने, हिँडिहाल्ने ब्याग बोकेर है, रमाइलो छ।
हो हरिद्वारको चालमा नि हामी है आउँछ र।
ल यस्तो यस्तो रमाइलो, यो कहिले कहिले नटुटोस् है यो दोस्ती चाहिँ, कस्तो राम्रो लाग्यो क्या मलाई। अब हामी चाहिँ यहाँ कहाँ कुन ठाउँ आइपुग्यौँ, यहाँ कुन स्टेसन आइपुग्यौँ थाहा छैन।
हस्, thank you so much.
यस्तै छ हाम्रो ट्रेनको यात्रा छ।
ठन्डा पानी,
अब रात पर्न लागिसक्यो है।
ठन्डा पानी, ठन्डा पानी।
साथीहरू, साँझ पर्न लागिसक्यो, अब अँध्यारो हुन लागिसक्यो। हाम्रो आजको सुताइ चाहिँ यहीँ नै रहनेछ। यस्तै छ, यहाँ देख्न सक्नुहुन्छ भ्यू। तयारीमा छौँ होइन। यहाँ अब 9 भइसक्यो है, सुत्नुपर्छ हामीले। सुत्नको लागि के गर्नुपर्छ यो
अगाडि निकाल्नु
कस्तो नसकेको हेर, नसकेको मैले उता लैसक्यो हो मलाई हातमा। ल यति भएपछि पुग्यो।
भयो, लाग्यो।
अँ लाग्यो। अनि हाम्रो चाहिँ यहाँ यस्तो ल यहाँ देखाउनु ल, यस्तो हुन्छ हाम्रो चाहिँ यहाँ तन्नाहरू हुन्छ होइन।
भएको छैन, अब भयो।
यो रेलवेले चाहिँ हामीलाई यति चाहिँ दिन्छ, खाना नदिए नि ओछ्याउने र ओढ्ने चाहिँ दिन्छ है। अहिले सुने पनि बुझ्दैन। हामी चाहिँ यसरी तन्ना ओछ्याउनु पर्छ, ब्ल्याङ्केट दिन्छ, यस्तै छ। ट्रेनको त बिजोकै हुन्छ त हालत है, रमाइलो पनि छ। अनि हामी चाहिँ यहाँ यसरी ओछ्याउँछौँ। अनि त्यसपछि ल साथीहरू, अब अहिलेलाई चाहिँ हामी सुत्छौँ। लगभग 12 घन्टाको हाम्रो बसाइपछि अब हामी सुत्नेछौँ। आज रातभरि हाम्रो सुताइ चाहिँ यहीँ ट्रेनमै हुन्छ। अनि भोलि फेरि मर्निङमा अर्को भिडियो लिएर आउनेछु, ट्रेनमै सुतेर उठेर होइन, फेरि के के हुन्छ। अनि त्यसपछि हामी रेलवे स्टेसन झरेर त्यहाँबाट गएको भिडियो फेरि बनाउनेछु म। अहिलेलाई भने यति नै। हस्, गुड नाइट सबैजनालाई, बाई।
बाई।